नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो भिडियोमा। आजको भिडियोमा आज हामी चर्चा गर्नेछौँ किन माउरीहरू कुनै कुनै समयमा चाहिँ घरबाट एकदमै धेरै बाहिर निस्किन्छन् भन्ने विषयमा। तपाईहरुलाई लाग्न सक्छ कुनै समयमा माउरीहरू घरबाट एकैचोटि धेरै बाहिर निस्किरह्यो भने त्यो चाहिँ भाग्न लागेको सङ्केत पनि हुन सक्छ भन्ने पनि लाग्न सक्छ, अथवा कुनै कुराहरूले डिस्टर्ब गरेर, कुनै बाहिरी शत्रुहरूले डिस्टर्ब गरेर बाहिर निक्लिरहेको हो कि भन्ने पनि लाग्न सक्छ हैन। यो चाहिँ किन हुन्छ भनेर भन्दाखेरि यो फरक फरक सङ्केतहरू दिइरहेको हुन्छ माउरी आफैले पनि, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कि कुनै समयमा माउरी भाग्न लाग्यो भने चाहिँ एकदमै हुरुरु बाहिर मात्रै निस्किरहन्छ, एकहोरो बाहिर निस्किन्छ अनि दुई चारवटा माउरीहरूले, स्काउट माउरीहरूले चाहिँ जुन गेटमा बसेर एकदमै पखेटा फटफटाउँछ र सबै माउरीहरू हुरुरु बाहिर निस्किन्छ र वरिपरि घुम्न थाल्छ। कुनै चाहिँ वरिपरि रुखको पाततिर गएर बस्न थाल्छ भने त्यो चाहिँ भाग्ने सङ्केत हुन्छ माउरीको हैन। त्यसै गरी मध्याह्नको समयमा माउरीहरू चाहिँ थोरै वरिपरि घरकै वरिपरि मात्रै घुम्ने र भित्र जाने गर्छ भने त्यो चाहिँ नयाँ माउरीहरू निस्केको सङ्केत हो है। जस्तै कुनै पनि गोलामा नयाँ माउरीहरू निष्कासन भएको छ, नयाँ माउरीहरू जन्मेको छ भने त्यो माउरीहरूले चाहिँ आफ्नो घार कुन ठाउँमा छ, कस्तो अवस्थामा छ, म चाहिँ कुन ठाउँमा छु भनेर निरीक्षण गर्छ। जन्मेको केही दिनमा चाहिँ उसले आफ्नो घार वरिपरि बाहिर निस्किन थाल्छ। त्यो चाहिँ घाम लागेको बेलामा रानी माउरीले पनि गन्धहरू छोडिरहेको हुन्छ र बाहिर निस्केर आफ्नो घार कुन ठाउँमा छ भनेर निरीक्षण गरेर अनिखेर भित्र जाने गर्दछ। यो चाहिँ भयो घारमा माउरी गोला बढ्दाखेरि, नयाँ माउरी उत्पादन हुँदाखेरि देखिने सङ्केत। त्यसै गरी अर्को छ गेटमा आएर बसिरहने माउरीहरू एकदमै धेरै गेटमा मात्रै बसिरहने, वरिपरि गेट छेकेर बस्ने गर्दछन् भने त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि बाहिरी शत्रुहरूले माउरीहरूलाई आक्रमण गरिरहेको छ भनेर बुझ्नुपर्छ। कुनै पनि बाहिरी शत्रुहरूले आक्रमण गरेको छ अथवा बाहिरको कुनै नयाँ माउरीहरूले चाहिँ त्यहाँनिर भएको खानाहरू लुट लडाइँ गर्दैछ, खानाहरू चोर्न आइरहेको छ भने चाहिँ त्यो घरभित्रको माउरीहरू चाहिँ गेटमा एकदमै गोलो बनेर बस्छ र गेट चाहिँ एकदम छेकेर बस्छ, अरू शत्रुहरू भित्र नछिरोस् भनेर है त। यो चाहिँ माउरीहरूले हामीलाई गर्ने सङ्केत हो। यसको आधारमा माउरीहरूको के कस्तो अवस्था छ, माउरीहरू भाग्न खोजिरहेको छ कि अथवा नयाँ माउरी वृद्धि भइरहेको छ कि अथवा कुनै शत्रुले आक्रमण गरिरहेको छ कि, यो चाहिँ माउरीहरूले देखाइरहेको सङ्केतको आधारमा हामीले बुझ्न सकिन्छ। साथीहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला, माउरी पालक कृषक साथीहरूमाझ यो भिडियो सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी भिडियो सबैभन्दा पहिला हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।